Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल फागुन 21 गते सोमबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठनका लागि दलहरूको गृह कार्य तीव्र, पेट्रोलियम पदार्थको अभाव हुन थाल्यो, पाल्पामा बस दुर्घटना 18 भन्दा बढीको मृत्यु शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। विवाद रहे पनि 22 भित्र सहमतिको निर्णय शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू फागुन 22 गते भित्र सबै विवादित विषयमा सहमति गरी नयाँ चुनावी सरकार गठन गर्न सहमत भएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार बसेका प्रमुख तीन दलसहित मधेसी मोर्चाका नेताहरूको संयुक्त बैठकले यस्तो सहमति गरेको हो। सर्वोच्च अदालतले प्रधान न्यायाधीशमाथिको रिटमा 24 गते सुनवाई गर्ने भए पनि नेताहरूले सो अगाडि नै सहमति सरकार गठनको टुङ्गो लगाउने निर्णय गरेका छन्। बैठकमा भएको सहमति अनुसार 22 गतेसम्म कार्यदलले बुझाएको सबै विषयमा सहमति गर्ने र सहमति भएको 24 घण्टाभित्रै नयाँ चुनावी सरकारका प्रधानमन्त्री तथा मन्त्रीहरूलाई शपथ ग्रहण गराइसकिनेछ। दलहरूले यस्तो सहमति गर्दा पनि मतदाता नामावली संकलन, नागरिकता, माओवादी लडाकुको दर्जा निर्धारण तथा शक्ति पृथकीकरणका सिद्धान्तका विषयमा अझै सहमति हुन बाँकी छ। राष्ट्रपति प्रचण्ड भेट, चुनावी सरकार गठनबारे छलफल शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादव र एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल बीच चुनावी सरकार गठनका विषयमा भेटवार्ता भएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आइतबार भएको झण्डै एक घण्टासम्म भएको भेटवार्तामा अध्यक्ष दाहालले दलहरूबीच सहमतिका लागि भएका प्रयासबारे राष्ट्रपतिलाई जानकारी गराउनु भएको थियो। भेटका विषयमा एकीकृत माओवादीका प्रवक्ता अग्नि सापकोटाले सरकार यही फागुन 24 अघि नै चुनावी सरकार गठन गर्ने तयारीमा लागेको छ भन्नुभयो। यसअघि दलहरूले फागुन 22 गते भित्रै चुनावी सरकार गठन गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। मन्त्रीका दर्जनौं प्रत्याशी शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, प्रधान न्यायाधीशको नेतृत्वमा गैरदलीय सरकार बनाउने दलहरूको सैद्धान्तिक सहमतिसँगै मन्त्री बन्नेहरूको नामबारे चर्चा चर्कदैछन्। कतिपयको नाम राजनीतिक दलभित्र पनि छलफलमा छ भने कतिपयले आफै चर्चा चलाएका छन्। आफूलाई चुनावी सरकारको सदस्य बनाउन सिफारिस गर्न भन्दै कतिपय व्यक्तिहरू निरन्तर शक्ति केन्द्रमा धाइरहेका छन्। चुनावी परिषदको सदस्य बन्ने दौडमा रहेका पार्टी कार्यालयदेखि शीतल निवाससम्म र विभिन्न दूतावाससम्म धाएका छन्। पेट्रोलियम पदार्थ अभाव शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, कमिसन दर नबढाएको भन्दै पेट्रोलियम व्यवसायीले आन्दोलन गर्ने भएका छन्। नेपाल आयल निगम र व्यवसायीबीच भएको सम्झौता कार्यान्वयन नभएपछि पेट्रोलियम डिलर्स एसोसिएसनले मुलुकभर कारोबार बन्द गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री, मुख्य सचिव, वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव र आयल निगमलाई आइतबार ध्यानाकर्षण पत्र बुझाउँदै माग पूरा नहुँदा एसोसिएसनले पेट्रोलियम पदार्थको कारोबार बन्द गर्ने जानकारी दिएको हो। निगमले गत पुस 6 गते पेट्रोलियमको कमिसन दर बढाउन गरेको निर्णय पुस 13 गते फिर्ता लिएको थियो। पुस 6 गतेको निर्णय अनुसार नै कमिसन दर बढाउनु पर्ने माग एसोसिएसनको रहेको छ। पाल्पामा बस दुर्घटना, बस खस्दा कम्तीमा 18को मृत्यु शीर्षकको समाचारमा नागरिक लेख्छ, चिसापानी 2 धैरेनीमा आइतबार राति जन्ती बस दुर्घटना हुँदा कम्तीमा 18 जनाको मृत्यु भएको छ। घटनामा दुलहा दुलहीसहित 2 दर्जनभन्दा बढी घाइते भएका छन्। बस आर्य भन्ज्याङ रामदी सडक खण्डबाट 200 मिटर तल खसेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार रामदीको आम डाँडाबाट केशरबहादुर चर्तीको जन्ती लिएर पाल्पा चिडीपानी बुढीकोट जाँदै गरेको लु 1 ख 2795 नम्बरको बस आइतबार राति 9:30 बजेतिर दुर्घटनामा परेको हो। घटनास्थल अप्ठ्यारो भिड रहेकाले उद्धार कर्मीलाई समेत पुग्न गाह्रो भइरहेको छ। घटनास्थलबाट 10वटा शव संकलन गरिएको प्रहरी निरीक्षक सूर्यचन्दले बताए। चालक मिलन विकको शव बसमा च्यापिएको अवस्थामा फेला परेको छ। घाइतेहरूलाई उपचारका लागि तानसेनको युनाइटेड मिसन अस्पताल र तानसेन प्रवास स्थित लुम्बिनी मेडिकल कलेज पठाउने क्रम राति अबेरसम्म जारी रहेको बताइएको छ। भगवानले शिक्षण अस्पताल छाडे कामै गर्न नदिएको गुनासो शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका कार्यकारी निर्देशक वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालाले राजीनामा दिनुभएको छ। उहाँले शुक्रबार साँझ राजीनामा दिनुभएको हो। मैले अस्ति राजीनामा दिएको हुँ। आइतबार कोइरालाले भन्नुभयो, भोलि पर्सिदेखि अस्पताल छाड्नु पर्ला। राजीनामा दिनुमा धेरै कारण रहेको भन्दै उहाँले अस्पताल छाड्नु अघि आज सोमबार बेलुकीसम्ममा पत्रकार सम्मेलन गरेर नै ती कारणहरू सार्वजनिक गर्ने बताउनुभयो। शहीद गंगालाल हृदय केन्द्रमा 8 वर्षसम्म कार्यकारी निर्देशक रहेर अस्पताललाई नमुना बनाउनुभएका कोइरालालाई सरकारले 3.5 महिना अघि शिक्षण अस्पतालको कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। जिम्मेवारी सम्हालेको छोटो समयमै अस्पतालमा सुधार कार्य थाल्नुभएका कोइरालाले आफूलाई काम गर्न नदिएको र भित्रबाटै असहयोग भएको सहकर्मीसँग गुनासो गर्नुभएको थियो। सोही पत्रिकाले दलहरूबीच अझै रस्साकसी, पहिला सरकार फेर्ने कि बाधा अड्काउ फुकाउने, एकीकृत माओवादी विद्यार्थी संगठनद्वारा विद्यालय तोडफोड, समानुपातिक विज्ञापन नीति कार्यान्वयन नगर्न आदेश शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। दाताले सिधै सहयोग दिन नपाउने शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, परराष्ट्र मन्त्रालयले भारत, बेलायत, अमेरिका, चीन सहितका मुलुकले स्वेच्छाचारी ढंगले सहयोग परिचालन गर्दै आएकोमा असन्तुष्टि जनाउँदै अबदेखि अर्थ र परराष्ट्र मन्त्रालयको सहमतिमा नेपाल सरकारले रोजेकै योजनामा मात्रै सहयोग स्वीकार्ने बताएको छ। अन्तर्राष्ट्रिय वा स्थानीय गैर सरकारी संस्था मार्फत स्वेच्छाचारी शैलीमा सहयोग दिने दाताहरू यहाँ देखिएका छन्। परराष्ट्र एवं स्थानीय विकास मन्त्री नारायण काजी श्रेष्ठले कान्तिपुरसँग भने, यो कथित सहयोगको हिसाब किताब पनि छैन, पारदर्शिता पनि खोज्ने गरिन्न। वैदेशिक सहयोगको यो मनोमानी स्थितिलाई रोक्न वैदेशिक सहयोग नीतिमाथि पुनर्समीक्षा गर्न मन्त्री परिषद बैठकले गत साता एक मूल्याङ्कन समिति समेत गठन गरेको जानकारी दिए मन्त्री श्रेष्ठले अब पनि उही मनोमानी ढंगबाट सहयोग परिचालन हुन नसक्ने बताए। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.